भयो हाम्रो भेट। आफै सिकाउँ आफै सिकाउँ भन्ने मेरो चाह हो, आफै सिकाउँ आफै सिकाउँ भन्ने मेरो चाह हो। यो अभियान कोहीलाई खुसी कोहीलाई डाहा भो, यो अभियान कोहीलाई खुसी कोहीलाई डाहा भो। ठिकै लागे माया दिनु गल्ती भए गाली पाऊँ, ठिकै लागे माया दिनु गल्ती भए गाली पाऊँ। यो अभियान हाम्रै हो सबले ताली पाऊँ, यो अभियान हाम्रै हो सबले ताली पाऊँ। हजुर यति मात्रै है सर म्यामहरू। ठिक छ।
धेरै राम्रो छ बद्री सर, अत्यन्तै राम्रो छ।
धेरै राम्रो छ बद्री सर, धेरै राम्रो छ।
बद्री सर आफै गायक हुनुहुन्छ, उहाँका युट्युबमा धेरै गीतहरू पनि छन्।
एकदम एकदम हजुर।
मैले एउटा गीत सुनेको म असाध्यै प्रभावित भएको सर।
ठिक छ सर, बद्री सर अब
मलाई लोकगीत असाध्यै मनपर्छ
नवराज।
ठिक छ। अब सङ्गीत हाम्रो जीवनको एउटा पाटो हो भनिन्छ होइन।
तर गाउनै आउँदैन त्यति मात्रै।
हामीसँग अब यहाँ त वाद्यवादनका चाहिँ कुनै पनि सामग्रीहरू रहेनन्, विशुद्ध रूपमा शब्दहरू मात्रै यहाँहरूको माझमा मैले पस्किने प्रयास गरेँ। र अब मैले मेरो दोस्रो गीत चाहिँ हाम्रो शर्मिला गुरुङको धेरै अगाडि धेरै पुरानो, अहिलेको यो विषम परिस्थितिमा धेरै चेलीबेटीहरू आफ्नो घरबाट माइत जान नपाउनु भएको अवस्थामा उहाँले त्यति बेला गाउनुभएको गीत अहिले पनि सान्दर्भिक मलाई चाहिँ लागेर मैले त्यो गीतलाई चाहिँ यहाँहरूको माझमा दुई तिनवटा टुक्का मात्रै प्रस्तुत गर्ने अनुमति चाहन्छु। लय मैले कतिको पछ्याउन सक्छु सक्दिनँ है, यहाँहरूले नै अब यसलाई विचार गर्नुहुनेछ। म सुरु गरेँ है सर।
हुन्छ सर, हुन्छ।
आज मेरो माइत जाने पालो, आज मेरो माइत जाने पालो, नराम्रो देखे सपनीमा बरीलाई किन होला, नराम्रो देखे सपनीमा बरीलाई किन होला।
हस् सर।
कोखिलामा बोकेको घैला, कोखिलामा बोकेको घैला, खसेर फुट्यो छपनीमा बरीलाई किन होला, खसेरै फुट्यो छपनीमा बरीलाई किन होला। आज मेरो माइत जाने पालो, आज मेरो माइत जाने पालो, मुसलै धारा पानी आयो बरीलाई किन होला, मुसलै धारा पानी आयो बरीलाई किन होला। खोला नाला बढेर अर्को पार, खोला नाला बढेर अर्को पार, माइतीको बाटो छेक्न लायो बरीलाई किन होला, माइतीको बाटो छेक्न लायो बरीलाई किन होला। आज मेरो माइत जाने पालो, आज मेरो माइत जाने पालो, गोठैमा रोइन् धुरु धुरु माली गाई किन होला, गोठैमा रोइन् धुरु धुरु माली गाई किन होला। बाबा भए आउँदा उनी लिन, बाबा भए आउँदा उनी लिन, आएनन् मेरा दाजुभाइ बरीलाई किन होला, आएनन् मेरा दाजुभाइ बरीलाई किन होला, आएनन् मेरा दाजुभाइ बरीलाई किन होला। हजुर धन्यवाद।
एकदम राम्रो बद्री सर, एकदम राम्रो।
हुन्छ सर, एउटा सानो प्रयास गरेँ मैले। अब हामी हाम्रो कार्यक्रमलाई निरन्तर अगाडि।
राम्रो बद्री सर।
धेरै राम्रो
राम्रो सर, धेरै राम्रो।
सुन्दर छ सर, सुन्दर कर्णप्रिय स्वर छ सर, साह्रै राम्रो।
धन्यवाद सर, एकदम धन्यवाद।
सबैजना सरहरूलाई गुड मर्निङ, नमस्कार है।
Good morning.
Very good sir, very good.
Welcome sir, thank you.
धेरै राम्रो छ सर।
नमस्कार सर, नमस्कार बद्री सर। अब सुरु गर्ने कि के गर्ने सर?
हुन्छ सर, हुन्छ सर, अब नवराज सरलाई सुरु गर्न आग्रह गर्नु।
हुन्छ नवराज सर, हजुरले आफ्नो विषयवस्तु सुरु गर्नु
हस् सर, स्क्रिन सेयर दिनुहोस् न सर।
हुन्छ सर, हस्।
म दुईटामा जोडिएको छु है सर।
ए हुन्छ, हुन्छ सर, सुरु गर्नु।
मैले सम्पूर्ण सरहरूलाई नमस्कार गरेँ। म नवराज घिमिरे। मैले आजको टपिक्समा the area of triangle is half of parallelogram standing on same base between same parallel lines भन्ने बच्चालाई कन्सेप्ट दिनको लागि यो मेटेरियल तयार गरेको छु र यसमा नै साथीहरूलाई सहजीकरण गर्ने निलो गरेको छु। मैले यसमा चाहिँ मैले एउटा तरिकाबाट बनाएको छु, त्यस कारणबाट अब त्यो बिचमा जस्तो हामी फरक ढङ्गबाट पनि बनाउन सक्छौँ, तर हामीसँग छोटो टाइम भएको कारणबाट हामी यो एउटा मेथडबाट गरौँ र हामी फरक ढङ्गबाट फेरि हामीले गर्न सकेका छौँ। मैले यसमा के के गरेको छु भन्ने कुरा सर देखाउन चाहेँ। मैले यो यहाँ एउटा बेसमा यो हाइट र बेसको दुईवटा यहाँ स्लाइडर छ। मैले यो हाइटलाई तलमाथि गराएँ, तल एरिया। त्यसपछि मैले यहाँ चाहिँ के अरे बेसलाई चेन्ज गराएँ। बेस 1 cmबाट म्याक्सिमम् सरी 1 युनिटबाट 5 युनिटसम्म गएको छ। त्यो बेलामा पनि तल एरिया चाहिँ ट्रायङ्गलको एरिया आधा र प्यारलग्रामको डबल छ। मैले यो खालको देखाएँ। अनि त्यसपछि यसलाई मैले यसरी एनिमेट गराएँ, प्यारलग्रामलाई दायाँ बायाँ सारेँ। प्यारलग्रामलाई दायाँ बायाँ सार्दाखेरि पनि यसको एरियामा कुनै चेन्ज आएको छैन। यसरी मैले चाहिँ के अरे यो ट्रायङ्गललाई पनि एनिमेट गराएर हेर्न सकिन्छ। मैले यो ट्रायङ्गलको यहाँ पोइन्ट यहाँ के अरे हाइड गरेको कारणबाट हो, त्यहाँबाट त्यो ट्रायङ्गललाई पनि हामीले एनिमेट गर्न सक्छौँ। मैले यसको लागि मैले केही हिजो प्राविधिक समस्याले गर्दा हामीले खासै केही गरेनौँ, तर मैले प्रोटोकल चाहिँ हिजो प्रोभाइड गरिसकेको छु सरहरूलाई। मैले अब कतिपय सरहरूले यो गरिसक्नु भएको छ, तयारी गरिसक्नु भएको छ, उहाँहरूलाई सजिलो हुनेछ। नयाँ साथीहरूलाई फोकस गरेर मैले स्लोली यहाँ देखाउनेछु। सरी
नवराज सर, सहज ठाउँमा छ भने प्रोटोकल आज पनि राखिदिनु भए बेटर हुन्थ्यो सर।
हस् हस् सर, अहिले मैले पठाउँछु सर। मैले यहाँ के अरे प्रोटोकल सेयरिङ गर्न खोजेको, मैले अर्को चिज सेयरिङ गरेको छु। यहाँ मैले आज बनाउने अथवा के अरे आज हामीले गर्ने काम चाहिँ मैले एकदम यो स्लाइडर टुल अनि त्यसपछि हामीले के के गर्छौँ भन्ने टोटल ब्रिफिङ गरेर मैले चाहिँ यहाँ बनाएको छु। यो यहाँहरूले अहिले तत्काल हेर्दै गर्दै पनि गर्न सक्नुहुन्छ र यसले पछि पनि यहाँहरूले यसलाई हेरेर केही कन्फ्युजन भएका कुराहरू गर्न सक्नुहुनेछ। मैले यसलाई राख्ने कोसिस गर्छु।
दोर्खाको खाने धेरै है।
मैले अहिले पिडिएफ राखिसकेको छु र यहाँहरूले बिचमा आउने साथीहरूले माग्नुभयो भने यहाँहरूले स्वतःस्फूर्त रूपमा राखिदिनु होला। हामीले त्यो भयो भने हाम्रो बिचमा क्लास डिस्टर्ब हुँदैन। ल, म अब जियोजेब्राको नयाँ विन्डो खोल्नतर्फ लागेँ।
Theorem of circle 10 11 SCIS है। सोलर सिस्टम पनि बनाउनु सोलर सिस्टम त घुम्यो हो सर्कल साइन्सको यही गर्न मिठो हुने रहेछ यो सर त्यही जान्दा।
हुन्छ, अब हामी फटाफट जान्छौँ है त साथीहरू। हामीले पहिला हेर्नुहोस् त, यहाँ प्रोटोकलमा के अरे प्रोटोकलमा चाहिँ हामीले एउटा दुईवटा स्लाइडर, एउटा बेसको लागि र एउटा हाइटको लागि हामी दुईवटा स्लाइडर बनाउँछौँ। यहाँ पहिला हामी स्लाइडर टुलमा जाउँ। स्लाइडर टुलमा गएर मैले बेसको लागि मैले बी सिम्बोल गरेँ, हामीलाई सम्झन सजिलो होस् भन्नको लागि। अनि त्यसपछि मिनिमम 1, अनि त्यसपछि म्याक्सिमम 5 नै ठिक छ। अनि त्यसपछि मैले इन्क्रिमेन्टमा 0.01 भनेर राखेँ।
भर्खर बनाउँछु।
मैले पहिला ट्रायङ्गल र प्यारलग्रामको बेस र हाइटको स्लाइडर बनाउन खोज्दैछु। मैले बेसको लागि मैले यहाँ स्लाइडरको नाम बी लेखेँ। अहिले हामी लास्टमा गएर त्यसलाई रिनेम गरेर बेस बनाउला। यो बी लेखेँ। अनि त्यसपछि फेरि मैले अर्को स्लाइडर पनि बनाउँछु। अर्को स्लाइडर हाइटको लागि, अर्को स्लाइडर हाइटको लागि यहाँ एच लेखौँ। त्यो भयो भने हामीलाई अहिले बुझ्नको लागि सजिलो होला। मैले यसको इन्क्रिमेन्ट पनि ए मैले सरी यो के अरे मैले यो इनपुट बारलाई मैले तलै राखेको छु, मैले यसलाई माथि लगेँ, यहाँहरूलाई हेर्न सजिलो होस्। मैले हाइटको लागि स्लाइडर याच लेखेँ। अब यसमा इन्क्रिमेन्ट 1 अनि त्यसपछि सरी मिनिमम 1 म्याक्सिमम 5 अनि त्यसपछि इन्क्रिमेन्ट 0.01 भनेर लेखेँ। मैले एउटा स्लाइडरको लागि र सरी एउटा चाहिँ बेसको लागि अनि त्यसपछि अर्को हाइटको लागि दुईवटा स्लाइडर बनाएँ। अब त्यसपछि यहाँ हेर्नुहोस् है, म अब इनपुट बारमा गएर मैले इनपुट बारमा गएर एउटा सेगमेन्ट ड्र गर्छु अथवा बेस ड्र गर्छु। हामीले फ्रिली यो टुल बारबाट नगइकन सेगमेन्टमा यहाँ हेर्नुहोस् त, मैले सेगमेन्ट लेखेँ। मैले यहाँ ए सरी योभन्दा पहिला पक्नुहोस् है, मलाई एउटा पोइन्ट चाहियो। सेगमेन्ट ड्र गर्न हेर्नुहोस् त, यहाँ पोइन्ट र पोइन्ट अनि त्यसपछि सेगमेन्टमा पोइन्ट र लेन्थ छ। हेर्नुहोस् है, हामीलाई सेगमेन्टमा दुईवटा अप्सन, कि दुईवटा पोइन्ट हुनु पर्यो कि भने पोइन्ट र लेन्थ हुनु पर्यो। हामीले बेस बी बनाउन खोज्दैछौँ, त्यस कहाँबाट मैले एउटा पहिला पोइन्ट ए लिएँ। यहाँ हेर्नुहोस् है त, मैले पोइन्ट टुलबाट मैले एउटा पोइन्ट लिएँ, ए भन्ने पोइन्ट। अब म एबाट यहाँ बीसम्म एउटा बेस प्यारलग्राम र ट्रायङ्गलको लागि हुने कमन बेस एउटा बनाउँछु। त्यसको लागि म इनपुट बारमा गएँ। इनपुट बारमा मैले सेगमेन्ट भनेर लेख्दा यसले पोइन्ट र पोइन्ट अनि त्यसपछि पोइन्ट र लेन्थ भन्ने अप्सन दियो। म यहाँ किन गइरहेको छु भन्दा अहिले हामीले बेसलाई डाइनामिक बनाउनु छ, त्यसका लागि मात्रै हो। मैले बेसलाई डाइनामिक बनाउन खोज्दैछु, त्यस कारणबाट मैले सेगमेन्ट, पोइन्ट र लेन्थ।
देऊ न खाइदिए।
अब हेर्नुहोस् है त, सेगमेन्टमा मैले पोइन्ट एबाट लेन्थ बी भएको मैले सेगमेन्ट लेखेँ अनि त्यसपछि ए लेखेँ। अब मैले ट्याब प्रेस गर्छु, त्यो लेन्थमा हाइलाइट भयो। मैले त्यहाँ बी लेख्छु, स्मल बी लेख्छु। ल हेर्नुहोस् त, यहाँ तल एउटा यो के अरे एबी भन्ने लाइन बनिसकेको छ। हेर्नुहोस् त, एबी भन्ने लाइन बनिसकेको छ। अब यो हेर्नुहोस् है त, मैले जस्तो बीलाई मुभ गरेँ भने, बीलाई मैले मुभ गरेँ भने हेर्नुहोस् त, यो बेसलाई हामीले डाइनामिक बनाउन सक्ने भयौँ। त्यसका लागि मात्रै मैले यो टुल बक्स के अरे टुल बारबाट नगइकन मैले चाहिँ यहाँ इनपुट बारमा के लेखेँ भन्दा यो अल्जेब्रालाई डेफिनेसन भ्यूमा राखौँ। मैले सेगमेन्ट अनि त्यसपछि यहाँ मैले सेगमेन्ट लेखेँ। हेर्नुहोस् है, मैले सेगमेन्ट अनि त्यसपछि यो पोइन्ट र लेन्थ भन्ने चाहिँ लिएँ। पोइन्ट भनेको ठाउँमा क्यापिटल ए अनि त्यसपछि ट्याब प्रेस गरेर लेन्थ भनेको ठाउँमा मैले स्मल बी राखेँ, जसले गर्दाखेरि हामीले यो एबी भन्ने लाइन पायौँ। अब हामीले ट्रायङ्गल र प्यारलग्रामको सेम बेस र इक्वल हाइटमा ट्रायङ्गलको एरिया प्यारलग्रामको हाफ हुन्छ भनेर देखाउनु पर्नेछ। त्यस कहाँबाट मैले एउटा यहाँ प्यारल के अरे एउटा लाइन ड्र गर्छु। त्यो लाइन भनेको चाहिँ मैले यहाँ के लेख्छु भन्दा हेर्नुहोस् त, इनपुट बारमा गएर y equal to h लेखेँ। हेर्नुहोस् है, मैले y equal to h लेख्दाखेरि एउटा यहाँ लाइन ड्र भएको छ। यो y equal to h भन्ने लाइन चाहिँ एक्स एक्सिससँग प्यारलल हुने लाइन हो। अब यसलाई मैले यो तलमाथि गर्दाखेरि, मैले याचलाई तल बढाउँदाखेरि यसरी यो हाइट तलमाथि हुन्छ। अब हामीले y equal to h भन्ने लाइन पनि लियौँ। अब मैले एउटा सेगमेन्ट लिन्छु। यो जुन y equal to h भन्ने लाइन छ, यो लाइनमा मैले एउटा सेगमेन्ट टुलको सहायताबाट मैले एउटा सेगमेन्ट ड्र गर्छु। यहाँ हेर्नुहोस्, यो जहाँ लिँदा पनि हुन्छ। अहिले यसलाई हामीले लामो बनाउन सक्छौँ।
गरेको त पानीमा।
मैले यहाँ यो जुन y equal to h भन्ने लाइन छ, त्यो y equal to h माथि नै मैले सिडी भन्ने लाइन, सरी सिडी भन्ने लाइन सेगमेन्ट खिचेँ।
त्यो त लाग्यो।
यहाँ हेर्नुहोस् त, यसो गर्दाखेरि यो सिडी पनि डाइनामिक हुन्छ। अनि त मैले त्यो लाइनलाई हटाएँ। अब के हुन्छ हामीलाई फाइदा भन्दाखेरि यो लाइन सेगमेन्ट हाम्रो आवश्यकता अनुसार तलमाथि गर्छ। अब हामीले यो जुन सिडी भन्ने लाइन छ, यसलाई मैले यो जी इक्वल टु एचलाई अहिले एकछिन हाइड गरेँ। अब यो सिडी भन्ने लाइनमा, सरी सिडी भन्ने लाइन सेगमेन्टमा कुनै एउटा पोइन्ट लिन्छु। मैले यहाँ पोइन्ट टुलमा गएर मैले कुनै एउटा पोइन्ट लिएँ, अब यो हेर्नुहोस् है त, यो अझै डाइनामिक छ कि यो त्यही लाइन सेगमेन्ट तलमाथि गरे अनुसार नै यो तलमाथि गर्छ। अब मैले EAB भन्ने एउटा ट्रायङ्गल ड्र गर्छु। EAB भन्ने ट्रायङ्गल ड्र गर्छु। त्यसका लागि पोलिगन टुलमा जाने अनि पोलिगन टुलबाट EAB र मैले ईमा लगेर टुङ्ग्याएँ, एउटा ट्रायङ्गल ड्र भयो। अब यो ई भन्ने ट्रायङ्गल, यो के अरे पोइन्टलाई हामीले एनिमेसन गऱ्यौँ भने, ई भन्ने पोइन्टलाई हामीले यसरी एनिमेसन गऱ्यौँ भने यो ढङ्गबाट हिँड्छ। अहिले यो इन्क्रिजिङमा छ, अहिले यसलाई ओसिलेटिङ अहिले पछि बनाउला। अब हामीले प्यारलग्राम ड्र गर्नुपर्नेछ। प्यारलग्राम ड्र गर्नको लागि हामीले जुन सिडी भन्ने सेगमेन्ट छ, त्यो सिडी भन्ने सेगमेन्टमा अर्को एउटा पोइन्ट लिगौँ। अब यो सिडी भन्ने सेगमेन्टमा अर्को एउटा पोइन्ट, म फेरि पोइन्ट टुलमा नै गएँ, मैले अर्को पोइन्ट कुनै एउटा पोइन्ट याफ लिएँ। हेर्नुहोस् है, मैले कुनै एउटा पोइन्ट याफ लिएँ। अब मैले प्यारलग्राम ड्र गर्न जाँदैछु। प्यारलग्राममा अपोजिट साइड प्यारलल हुनुपर्छ। हाम्रो अघिको फिगरमा एबी र सिडी प्यारलल छ, एबी र सिडी प्यारलल छ। अब हामीलाई प्यारलग्राम ड्र गर्नुपर्नेछ। त्यस कारणबाट मैले अब यो एफ र बीलाई एकचोटि जोड्छु, एफ र बीलाई जोड्छु। एफ र बीलाई जोडिसकेपछि अब हामी एफबीसँग प्यारलल हुने लाइन ड्र गर्छौँ। यो एफबीसँग प्यारलल हुने लाइन ड्र गर्नको लागि यहाँ हेर्नुहोस् त, यो चौथो टुलमा प्यारलल लाइन भन्ने टुल लिएर, प्यारलल लाइन भन्ने टुल लिँदा select a point and parallel line भन्दो रहेछ। Select a point and parallel line भनेपछि हामीलाई एबाट जाने अनि त्यसपछि यो एफबीसँग प्यारलल हुने।
न्युटन के भयो?
हेर्नुहोस् है, यो एबाट जाने र एफबीसँग प्यारलल हुने लाइन ड्र गर्नुपर्नेछ। त्यस कारणबाट मैले चाहिँ के अरे यहाँ के गरेँ भन्दाखेरि यहाँ प्यारलल लाइन टुलमा गएँ। प्यारलल लाइन टुलमा गएपछि मैले एमा प्रेस गरेँ, ए सरी क्लिक गरेँ, पोइन्ट एमा क्लिक गरेर अनि त्यसपछि एफबीमा क्लिक गर्दाखेरि यो लाइन ड्र भयो। अब साथीहरू भन्नुहोस् है, अलिक छिटो भएको छ कि हिजोको साथीहरूलाई त भएको छैन होला, आज नयाँ साथीहरूलाई।
ठिक छ।
ठिक छ नवराज सर, ठिक छ। साथीहरू बोल्नुहोस् है, यो हाम्रै कार्यक्रम हो।
ठिक छ, ठिक छ, अगाडि बढ्नु सर।
सर, अब म इन्टरसेक्टिङ टुलमा गएँ। हेर्नुहोस् है, मलाई हेर यो पोइन्ट चाहियो अब प्यारलग्राम ड्र गर्नको लागि, किनभने opposite side of parallelogram parallel हुनु पर्यो। त्यस कारणबाट म यहाँबाट पोइन्ट टुलमा चाहिँ यहाँ इन्टरसेक्ट भन्ने छ, यो इन्टरसेक्टमा गएर मैले हेर्नुहोस् है त, यो लाइनलाई क्लिक गरेँ अनि त्यसपछि यो लाइनलाई क्लिक गरेँ, यो why equal to याच भन्ने लाइनलाई क्लिक गरेँ। हेर्नुहोस् त, यसले यहाँ कुनै एउटा पोइन्ट जी दिएको छ। हेर्नुहोस् त, यहाँ यो जी भन्ने पोइन्ट है, जी भन्ने पोइन्ट दिएको छ। अब यो मैले यो जुन लाइन छ नि, के भन्ने लाइन हेर्नुहोस् त, मैले यसलाई हाइड गरेँ, यसलाई मैले हाइड गरेँ। अनि म यो एफबी भन्ने सेगमेन्टलाई पनि हाइड गर्छु। कहाँ छ भन्दा यसलाई अब्जेक्ट टाइपमा राख्नु त, यो अब्जेक्ट टाइपमा राख्दाखेरि मैले यहाँ हेर्नुहोस् है, यो जुन मलाई यो एफबी भन्ने सेगमेन्ट पनि मैले हाइड गर्छु, यो पनि हाइड गर्छु। अब प्यारलग्रामका भर्टिसेसहरू एउटा ए भयो, एउटा बी भयो, अर्को एफ र अर्को जी भयो। अब हामी प्यारलग्राम ड्र गर्छौँ। अब मैले ए क्लिक गरेँ, बी क्लिक गरेँ, एफ क्लिक गरेँ अनि जी क्लिक गरेँ अनि त्यसको प्यारलग्राम ड्र भयो। अब यो बेस अनुसार प्यारलग्राम एनिमेट भएको छ, हाइट अनुसार पनि प्यारलग्राम यसलाई तलमाथि गराउन सकिएको छ।
तिमीलाई क्यार्ने होला मैले। के गर्नु?
हामीले एउटा प्यारलग्राम ड्र गरिसक्यौँ। अब हामीले यहाँ गर्नुपर्ने कुरा के छ भन्दा यहाँ हेर्नुहोस् है, मैले ट्रायङ्गललाई एनिमेट गराउँछु। मैले ट्रायङ्गललाई एनिमेट गराउँदाखेरि हेर्नुहोस् है, सिडीको नै बिचमा छ, अहिले यो फ्याट्ट फ्याट्ट गर्यो। यसको लागि हामीले यसलाई यो ओसिलेटिङ होस्, दायाँबाट बायाँ, बायाँबाट फेरि दायाँ नै आओस् भनेर यसलाई ओसिलेटिङ गराउनको लागि, यसलाई ओसिलेटिङ गराउनको लागि मैले यसलाई राइट क्लिक गर्छु। राइट क्लिक गरेर म अब्जेक्ट प्रपर्टिजमा जान्छु। हेर्नुहोस् है, अघि सीबाट डीमा गएपछि फ्याट्टै सीमै आएको थियो, तर सीबाट डीमा अनि फेरि डीबाट सीमा ओसिलेटिङ हुने बनाउनको लागि यसलाई स्टाइल अल्जेब्रा, हेर्नुहोस् त, यो अल्जेब्राबाट आउने रहेछ। मैले अल्जेब्रामा यहाँ यो इन्क्रिजिङ भन्ने छ, यो इन्क्रिजिङलाई मैले ओसिलेटिङ बनाएँ। अब के हुँदो रहेछ ल हेर्नुहोस् त, अब यो ई भन्ने पोइन्ट सिडीकै बिचमा ओसिलेट गरिरहेको छ।
नवराज सर,
सर यसलाई अलिकति रिपिट गर्नु सर।
हजुर, हस् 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 सर, हस् हस्
साथीहरूले थोरै रिपिट गर्नु भन्दै हुनुहुन्छ, बोल्नुहोस् साथीहरू, बोलेर भन्नुहोस् त के हो, कुन चाहिँ कहाँनिरको रिपिट गर्नुपर्ने?
हस् सर, मैले यहाँलाई यो हजुरले यो जुन ई छ नि अघि जस्तो, हस् सर, अघि हाम्रो फ्याट, हस् सर, सीबाट डीमा पुगेपछि फ्याट्टै सीमै गएको थियो, यो इन्क्रिजिङ अर्डरमा थियो।
सर यो हो, यसैलाई रिपिट गर्नु न सर अलिकति।
यो इन्क्रिजिङलाई यो ओसिलेटिङ होस्, दायाँबाट बायाँ, बायाँबाट दायाँ पेन्डुलम जस्तै घुमोस् भन्नको लागि मैले यो ई भन्ने पोइन्टमा चाहिँ लेफ्ट क्लिक गरेँ, त्यसपछि राइट क्लिक गरेँ अनि अब्जेक्ट प्रपर्टिजमा गएँ। अब्जेक्ट प्रपर्टिजमा गएर यहाँ बेसिक, कलर, स्टाइल धेरैवटा अप्सन मध्ये अल्जेब्राको अप्सनमा जाँदाखेरि यहाँ रिपिट, यहाँ हेर्नुहोस् है त, हजुरहरूको हेर्नुभयो भने इन्क्रिजिङ छ, इन्क्रिजिङ राखिदियो भने
नवराज सर,
हजुर
हामीसँग 1 मिनटभन्दा कम समय छ, अब थोरै गर्दा बिचमा होला।
हस् सर, हामी अभ्यस्त भइसकेका छौँ, ट्याक्कै 40 मिनट भएपछि ब्रेक पनि हुने, रिफ्रेस पनि भएको छ सर।